हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु यहाँहरूको लागि। काठमाडौँ कपन बालुवाखानीमा पिच बाटोमा रहेको छ। साढे २ तले भूकम्पपछि बनेको नयाँ घर हो भने यो पार्किङ स्थल हो। पार्किङ स्थल एउटा गाडी अडेर 6-7 वटा बाइक मजाले अड्न सकिन्छ भने बाहिरपट्टि हातखुट्टा धुन एउटा धारा राखेको छ। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। यो भर्याङमुनि 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की राखेको छ भने भर्याङमा मार्बल लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ भने सुरक्षाको लागि स्टिल रेलिङ हालेको छ। तलमुनिको फ्ल्याट भाडामा दिएको कारण हजुरलाई देखाउन सकिनँ। घर साह्रै राम्रो आकर्षक डिजाइनमा आएको छ। यो सम्पूर्ण जानकारी दिनेछु यहाँहरूको लागि। अब हेरौँ भित्र। यो लिभिङ रुम रहेको छ। आहा, साह्रै शानदार ठुलो रहेको छ लिभिङ रुम। फल सिलिङ हालेर साइडमा 3D painting गरेर आकर्षक डिजाइनमा बनाएको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यतापट्टि एउटा रुम छ भनेदेखि दुईवटा बेडरुम रहेको छ। यो अर्को बेडरुम हो। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो साइजको रहेको छ यो बेडरुम पनि। यतापट्टि टोयलेट बाथरुम रहेको छ। टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने राम्रो खालको सामानहरू युज गरेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भनेदेखि यतापट्टि अर्को रुम रहेको छ। यो रुम पनि साह्रै ठुलो साइजको रहेको छ। एउटा पलङ राखेर दराज राखेर खुल्ला स्पेस पाउन सक्नुहुनेछ यहाँहरूले। एउटा कोठा चाहिँ बन्द रहेछ, तपाईँहरूले देखाउन सकिनँ। घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। यो 3 आना 1 पैसा 2 दाममा बनेको घर हो। यो काठमाडौँ कपन बालुवाखानीमा पिच बाटोमा रहेको छ, 12-13 फुटी बाटोमा। यो माथिल्लो टप फ्लोरमा देखाउने छु। यो भर्याङमुनि पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ यहाँहरूले भनेदेखि यतापट्टि साइडमा राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ कौसीमा पनि। यतापट्टि एउटा ठुलो साइजको एउटा बेडरुम रहेको छ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो खुल्ला स्पेस भएको रहेको छ। यो बेडरुम ठुलो छ। यतापट्टि अर्को किचन रहेको छ। यो किचन रुममा पनि एउटा डाइनिङ टेबल राखेर यतापट्टि साइडमा चिम्ली फिट गरेर किचन ऱ्याक वाटरप्रुफ काठ युज गरेर बनाएको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम हो। यसमा पनि राम्रो खालको सामानहरू हालेर बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। राम्रो खालको टाइल कलर राम्रो मिलेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि ठुलो नै रहेको छ। एउटा दराज राखेर केही सामानहरू राखेर एउटा पलङ राखेर खुल्ला स्पेस पाउन सक्नुहुनेछ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। म तपाईँहरूलाई माथि छतमा देखाउने छु। घुम्ने खालको स्टिल भर्याङ रहेको छ भनेदेखि माथि छतमा पनि एउटा टस हालेर एउटा पूजा कोठा अथवा वासिङ मेसिन राख्ने ठाउँ बनाएको छ भने यता बाहिरपट्टि साइडमा एउटा धारा राखेको छ। 1000 लिटरको दुईवटा ट्याङ्की राखेको छ भनेदेखि एउटा फिल्टर बेसन पनि राखेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यो एउटा तातो चिसोको लागि सोलर पनि राखेको छ भने राम्रो ठाउँमा रहेको छ। एकदम सम्म ठाउँमा पिच बाटोमा 3 आना 1 पैसा 2 दाममा बनेको घर हो। यो काठमाडौँ बालुवाखानी वार्ड नम्बर 10 मा पर्दछ। यतापट्टि वासिङ मेसिन राख्ने पोइन्ट बनाउनु भएको छ यहाँ टस हालेर। यतापट्टि एक साइडमा चाहिँ तपाईँको पूजा रुम बनाएको छ। यो पछाडिपट्टि साइडमा पनि खुल्ला रहेको छ। यो पछाडि साइडको भाग रहेको छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला। यो घरको मूल्य 2 करोड 65 लाख भन्नुभएको छ भने घरधनीले त्यसमा पनि केही मिल्छ भन्ने भएको छ भनेदेखि हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।